हेलो लेडिज एन्ड जेन्टलम्यान, यो चाहिँ माउन्ट एभरेस्ट, यो चाहिँ रुफ हो होइन। यो यत्रो बिल्डिङको माथिको रुफ, छाना भनौँ न होइन, छानामाथि राखेको मेटेरियल सहितको हो। यहाँ चाहिँ रिपेयर गर्दैछ, रिपेयर गर्ने टिममा घरमाथि आएर बनाएको भिडियो यो चाहिँ। काइता छ, हेर्नलाई मजाको पनि छ। यो चाहिँ छ सबै घरहरू, यो 3500 स्क्वायर फिटभन्दा ठुलो बिल्डिङको टप फ्लोर हो यो चाहिँ। टप फ्लोरमा हामी यहाँ सामान इन्स्टल गर्दैछ, एयर कन्डिसनको माथि राखेर एयर कन्डिसनको सामान बनाउँदै हिँड्दैछ। ल तपाईँले हेर्नुहोस् है यसरी। यो चाहिँ हाम्रो टिम इन्स्टलेसनमा जाँदैछ। ल हेर्नुहोस् कति फराकिलो छ। ल हेर्नुहोस् है, 3500 स्क्वायर फिटको यो चाहिँ छत, छाना भनौँ न होइन, छतलाई हेर्नुहोस्। यो चाहिँ तपाईँको पानी नचोइयोस् भनेर यो माथि गरिएको चाहिँ पेन्टिङ भनौँ न, एक किसिमको पेन्टिङ नै हो यो। पेन्टिङ गरेको छ तपाईँको, जहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, राम्रो पेन्टिङ गरेको छ। धुप चाहिँ बाहिर छ, गर्मी तपाईँको यहाँ त जाडो होला होइन, यहाँ त लगभग बाहिरको तापक्रम नै 32 भन्दा माथि छ अहिले, 32 डिग्री छ होइन। भर्याङ चढ्दैछु, अझ माथि जाँदैछु भर्याङ चढेर। ल हेर्नु, भर्याङमाथि भर्याङ, भर्याङमाथि भर्याङ। यो चाहिँ छ पुताङ्गिना is repairing the bakery valve. Okay, ल देख्न सक्नुहुन्छ यो चाहिँ एयर कन्डिसनको सामानहरू हो। यो चाहिँ यति फराकिलो छ। यो चर्को घाममा होइन, यो चाहिँ 32-35 डिग्रीको तापक्रममा माथि बसेर तपाईँको चाहिँ भिडियो बनाउँदा यति गर्मी छ, यति गर्मी छ होइन। अब हामी नेपालमा त अहिले जाडो सुरु भइसक्यो, ज्याकेट स्याकेट लगाएर हिँड्नुपर्ने अवस्था छ। तर यहाँ हेर्नु यति धुप छ, यति गर्मी छ कि यहाँको यो अरबको ठाउँमा यति धेरै गर्मी छ कि तपाईँको अहिले पनि चाहिँ बाहिर निस्किँदा पसिना आउँछ। जस्तो यस्तो सिम्पल सर्ट लगाएर हिँड्दा पनि यहाँ गर्मी भइ नै रहेको छ, यति तातो दिइ नै रहेको छ। ल हेर्नुहोस् है, यो चाहिँ सबै यो चाहिँ घरमाथिको घरहरू हो होइन, घरमाथि घर भन्दा नि घरभन्दा पारीको घरहरू हो। यो चाहिँ सबभन्दा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङको रुफ हो। झन्डै 50 फिट माथि होला सायद, 100 फिट माथि होला, 50 फिट भन्दा पनि 100 फिट माथि होला यो चाहिँ बिल्डिङ। ए यस्तो छ हेर्नु, तपाईँलाई अब बिल्डिङभन्दा माथिबाट चाहिँ देखाउँछु। Repairing house here. I'm not going down from here. यो चाहिँ पार्किङ ल्याएर चाहिँ यहाँबाट पार्किङ छ, यति धेरै पार्किङ। अनि रोड हो यो, सबै स्ट्रिट हो। यो चाहिँ मेन इन्ट्रान्स गेट हो, पाण्डाको मेन इन्ट्रान्स गेटबाट यहाँ चाहिँ छ सबै इन्ट्रान्सका सबै पार्किङमा राखेको सामान छ। त्यसैले साथीभाइहरू होइन, अरबमा चाहिँ अरबमा नि यस ठाउँमा चाहिँ एक ठाउँमा गर्मी छ, धेरै गर्मी छ। यही ठाउँको कुनै ठाउँमा अहिले हिउँ परिरहेको पनि छ। हिउँ परिरहेको ठाउँ पनि जस्तै यो आबा खोबर भन्छ, यो त्यो ठाउँमा चाहिँ अहिले चिसो हिउँ सबै परेको चाहिँ छ अहिले भनौँ न, यति जाडो पनि छ। अब यही ठाउँ हो, यही देश हो, यही ठाउँको यति गर्मी पनि छ यहाँ। Is our gentleman that is repairing one house. यो फुल छ, फुल छ, यो चाहिँ सबै राखिएको ल, यो कन्डिसनमा राखेको छ। टाढा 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 पनि देख्न सकिन्छ कि।
नमस्कार। त्यसैले तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मेरो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक, सेयर, कमेन्ट गर्न नभुलिदिनु होला र एउटा कमेन्ट गरेर पनि छाडिदिनु होला। यही भन्न चाहे तपाईँलाई धन्यवाद हेर्दै हेर्नुलाई। यो चाहिँ छतबाट बाहिर खिचेको खुल्ला मैदान हो। हेर्नुहोस् है, यो चाहिँ धेरै खुल्ला मैदान छ। यहाँ चाहिँ हामी प्रायः जसो फुटबल सुटबल खेल्न जान्छौँ, क्रिकेट खेल्न जान्छौँ, क्रिकेट खेल्ने ठाउँ चाहिँ हो। यो चाहिँ हाम्रो बस्ने ठाउँबाट नजिकै छ भनौँ न। विकासमा एकदम तीव्र विकास रहेको साउदी अरबमा होइन, पछिल्लो समयमा एकदम अति नै विकसित हुँदै गएको छ, अति नै डेभलप गर्दै गएको छ। तुलनात्मक रूपमा भिजन 2030 भन्ने यिनीहरूको प्लान छ क्यारे, अरू युरोप बनाउने यिनीहरूको प्लान। यो चाहिँ हाम्रो चाहिँ टेक्निसियन होइन, यो रिपेयर मेसिन रिपेयर गरेर बनाउँदैछ। अन्त पुत्ता किन म होइन। र यो चाहिँ तलबाट भएको हावाहरू माथि फ्याँक्नलाई होइन, बाहिरबाट सकिङ फ्याँक्नलाई बनाएको हो यो चाहिँ। यस्तो छ ल हेर्नु चाहिँ, यति सेफ्टी बनाएको छ, पानी यहाँबाट लिक नहोस् नछुइयोस् भनेर यो गरेको पेन्टिङ हो यो चाहिँ। सेफ्टिनेस होइन, लिकेज वाटरप्रुफ गरेको छ यो चाहिँ कम्पाउन्डको। यति धेरै कम्पाउन्डमा वाटरप्रुफ गरेको छ। र 3500 स्क्वायर फिटभन्दा माथि भने 5-6 हजारै होला सायद यो टोटल चाहिँ, टोटलको रुफको पेन्टिङ हो यो। फेरि चाहिँ सुरु गरौँ ल हेर्नुहोस् है। यो चाहिँ मेसिन होइन, तलबाट भएको धुवाहरू बाहिर फ्याँक्ने छ ल, यसरी फ्याँकिरहेको छ ल यो। छ छ छ छ छतमा ल हेर्नुहोस् है, यो सबै एयर कन्डिसन हो। यो चाहिँ एयर कन्डिसनरको चाहिँ हस हो यो। यो चाहिँ एयरहरू बाहिरबाट फ्याँक्ने अथवा बाहिरबाट भित्र हावा लिएर जाने चाहिँ गरेको छ यो चाहिँ। जस्तो तपाईँ देख्नुहुन्छ। अब लगभग लगभग रुफको काम सकेर आएर सकेको जस्तो छ, यसले सक्यो भनेर भन्दैछ। ल हेर्नु धुवाँ यसरी उडाएको छ। धुवाँ उड्यो भने तलको चाहिँ धुवाँहरू सकिङ गरेर माथि लिएर आएको। यो चाहिँ भर्याङ भनेपछि अब भर्याङबाट चढ्नु पऱ्यो होइन, चढ्यो चाहिँ एकैचोटि गर्ला, म तल गयो भने त भ्याइयो त फेरि। भर्याङबाट झर्ने काम हुँदैछ। सबै फोहोरै फोहोर लागेको थियो हौ। यो चाहिँ मिडल एरिया हो, यो चाहिँ बिल्डिङको रुफको माथिबाट। साह्रै तातो भयो हेर्नुहोस्, बाहिर 32-35 डिग्री तातो ताकेर छ त्यसमा अब बस्न त साह्रै गाह्रो पो हुँदो रहेछ। अब शीतलमा जाँदैछौँ। यो एसीहरूको हिट भएर नै होला, सूर्यको हिट एसीमै छ, त्यही माथि एसीको हिट होइन, तातो, त्यही भएर तातो भएर। यो चाहिँ तलबाट सामान चाहिँ होइन, तलबाट हावा माथि सक गर्ने चाहिँ मेसिनहरू चाहिँ हेर्नुहोस्। तलबाट चाहिँ स्टोरमा केही चाहिँ फायर भयो केही भयो भने हावा बाहिर सिधै बाहिर फ्याँकिदिन्छ यसले, जस्तो धुलो धुवाहरू होइन बाहिर फ्याँक्ने गरी हुन्छ। यति धेरै चाहिँ सेटल गरेर राखेको छ। यो आउँदैछ चाहिँ त्यसो। Done, hello steel. Done, hello steel. Your job is done. Why?
Huh?
Why?
What?
Very hot. Go inside.
Very hot here?
You see hot here?
Putang ina mo. Did you see the sun, the under the sun?
Yeah.
That's why it's